नमस्कार, यो हो न्युज 24 टेलिभिजन मर्निङ न्युजमा स्वागत छ। सत्तारुढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा राजनीतिक प्रतिवेदनलाई लिएर पुनः विवाद चुलिएको छ। पार्टी एकताको बाँकी काम टुङ्गो लगाउन भन्दै पटक पटक सचिवालय बैठक बसे पनि नेताहरूबीच सहमति हुनुको साटो नयाँ विषय निकालेर बहस हुन थालेपछि नेकपाभित्र ध्रुवीकरण बढ्दै गएको छ। यता एकताको लामो समयपछि चयन गर्न बनाएको मापदण्डमा ४३ जना नेताले दोहोरो जिम्मेवारी पाएसँगै नेकपाभित्र एक व्यक्ति एक पदको नीतिमा विवाद बढेको छ। कार्यविभाजनको विषयमा नै विवादित बन्दा एकताको बाँकी काम लम्बिने संकेत देखिएको छ। अब मर्निङ न्युजका हेडलाइन्स्। पद बाँडफाँडको विषयलाई लिएर नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र विवाद बढ्यो। जिल्ला इन्चार्जको छनौट प्रक्रिया र कार्यविभाजनमा सहमति हुन सकस। नक्कली भ्याट बिल बनाउनेदेखि कारोबार गर्नेसम्म राजस्व अनुसन्धान विभागको निगरानीमा अहिलेसम्म 15 अर्ब बढी राजस्व छली गरेको तथ्य सार्वजनिक। वर्षायाम सुरु भएसँगै अस्पतालमा उपचार गर्न आउने बिरामीको संख्या बढ्यो। 193 जनालाई झाडा पखाला लागेकोमा 3 जनामा हैजाको जीवाणु पुष्टि। विश्वकप क्रिकेटमा पाकिस्तानद्वारा दक्षिण अफ्रिका 49 रनले पराजित। आज बंगलादेश र अफगानिस्तान बीच खेल हुने। र टर्कीको इस्तानबुलमा भएको निर्वाचनमा सत्तारूढ दलको हार, राष्ट्रपति इर्दोगानलाई धक्का।